भुन्टी लागिन् अर्कै केटासँग, त्यही देखेर जेठाजु जेठानी भए दङ्ग। सोच्दै नसोचेकी भुन्टी अर्कैसित लागिन्, जेठाजु जेठानी देखेपछि अङ्गालोबाट भागिन्। जेठाजु पनि भुन्टीको चर्तीकला देखेर छक्क परे। अबदेखि भुन्टीलाई सपोर्ट नगर्ने निर्णय गरे र भुन्टी भने हेरेको हेरै नयाँ केटोले अङ्गालो बेरेको बेरै। नमस्कार दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। तपाईँले यो भिडियो चाहिँ जसरी पनि समय मिलाएर हेर्नै पर्ने हुन्छ। यो एपिसोडमा तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। त्यति सोझी भुन्टी किन अर्कै केटासँग लागिन् त भन्ने जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आखिर त्यति सोझी भुन्टी किन अर्कै केटासँग लागिन् त? कसैले पनि सोचेको थिएन भुन्टी अर्को मान्छेको अङ्गालोमा हुन्छिन्, त्यसरी खुलेआम बाटोमा अर्कै मान्छेको अङ्गालोमा बाँधिएर बस्छिन् भन्ने कुरा कसले सोचेको थिए र? हेर्नुहोस् त, मान्छे कसरी परिवर्तन हुँदो रहेछन्। भुन्टी जस्तो सोझी दुधले नुहाएको जस्तो बन्ने केटी पनि आज त अर्कै केटाको अङ्गालोमा देखिन्छ त। के यो साँचो हो? सपना त होइन, विपनामै हो नि भनेर धेरैजना झुक्किनु भएको होला। हेर्नुहोस् त, भुन्टीले बाटोमा खुलेआम परपुरुषसँग अङ्गालोमा बाँधिएर बसेकी छिन् र त्यही कुरा आफ्नो जेठानी र जेठाजुले देखेका छन्। जब भुन्टी अर्कै केटाको अङ्गालोमा त्यसरी देखिन्छन् त्यति बेला भने जेठानीले सुरुमा देख्छिन्। देखिसकेपछि ए भुवन गाडी रोक त भनेर भन्छन्। किन रोक्ने हो र भनेर भन्दाखेरि रोक न रोक, तिमीलाई एउटा कुरा देखाउँछु भनेर भन्छन्। त्यसपछि आफ्नो बुढालाई लिएर गाडीबाट झरेर भुन्टी भएको ठाउँमा पुग्छिन्। पुगिसके पछाडि ओए भुन्टी के देखा कि तैँले, के हो यस्तो चर्तीकला भनेर भन्छन्। त्यसपछि चस्मा खोलेर भुवनले हेर्छन्। किन भन्दा भुवनले त आफ्नो बुहारीलाई एकदम धेरै विश्वास गरेका थिए, मनैदेखि माया गरेका थिए र भुन्टीले कहिले पनि गलत काम गर्दिनन् भन्ने सोचेका थिए। उनको मनस्थितिमा भुन्टीप्रतिको एकदम धेरै सकारात्मक सोच थियो, धेरै नै माया गर्थे। जब भुवनले भुन्टी साँच्चै नै कोही केटाको अङ्गालोमा बाँधिएको देख्छिन्, उनलाई विश्वास नलागेर फेरि चस्मा खोलेर हेर्छन्। चस्मा खोलेर हेर्दाखेरि पनि फेरि उस्तै उस्तै देखिन्छ र आफ्नो श्रीमतीले भन्छन्, देख्यौ त तिम्रो भुन्टी कस्ती खालकी रहेछ, कति चरित्रहीन रहेछ, तिमीले त खुब माया गर्थ्यौ, सपोर्ट गर्थ्यौ भन्दाखेरि उनले यो भुन्टी हुनै सक्दैन भन्छन्। बिचरा त्यति आफ्नै आँखाले खुलेआम देख्दाखेरि पनि जेठाजुले यो भुन्टी हुनै सक्दैन भन्दाखेरि भने श्रेया एकदम रिसले चुर हुन्छन्, आगो हुन्छन्। अझै आफ्नै आँखाले यस्तो कालो करतुत देख्दाखेरि पनि तिमीले हुनै सक्दैन भन्छौ, कसरी नहुने, राम्रोसँग हेर भनेर आफ्नो श्रीमानलाई भन्छन्। भनिसके पछाडि भुवनले फेरि भन्छन्, सबै आँखाले देखेका कुराहरू सत्य हुँदैनन्। अब भुन्टीलाई के कारणले त्यो केटाको अँगालोमा बस्छिन्, के हो कुरा, घरमै लगेर सोध्नुपर्छ। यस्तो देख्दैमा हामीले यसरी उनीप्रति नकारात्मक हुनु हुँदैन, उनले केही परेको भएर यसरी अँगालोमा हुन पनि सक्छिन् भनेर भन्छन्। त्यस पछाडि उनकी श्रीमती फेरि रिसाउँछिन्, यति गर्दा पनि आफ्नै आँखाले यस्तो यस्तो कुराहरू देख्दा पनि तिमीले अझै पनि त्यसकै सपोर्ट गर्छौ, तिमीलाई लाज लाग्दैन भनेर उनले नाना भाँती भन्छन्। त्यसपछि भने भुवनले भुन्टी यता आऊ त, के हो कुरा, सबै कुरा घरमै गएर कुरा गर्छु म, यदि तिमी गलत नै साबित भयो भने मैले तिमीलाई घरमा राख्दिनँ, घरबाट निकाल्छु भनेर भन्छन्। अनि जो मान्छे भुन्टीको अँगालोमा बाँधिएको थियो उसले चाहिँ चुप लाग्नुहोस् तपाईँहरू, भुन्टीको केही पनि दोष छैन, भुन्टी निर्दोष छिन् भनेर भन्छन्। जब त्यो मान्छे बोल्छ त्यसपछि भने भुवन रिसाउँछन्, हाम्रो घरको कुरा हामीले समाधान गर्ने हो, तपाईँ चुप लाग्नुहोस् भनेर भन्छन्। त्यो भनिसकेपछि चाहिँ भुन्टी केही पनि बोल्न सक्दिनन्, केही पनि भन्न सक्दिनन्। किन भन्दा उनी आफूलाई माया गर्ने मान्छे कोही नभएर एक्कासी आफूलाई चाहने मान्छे भेटिएको भएर उनलाई एकदम गाह्रो भएर दुःख पीडा बिसाउने ठाउँ नभएको भएर चाहिँ एक्कासी त्यो मान्छेको अँगालोमा बाँधिन पुग्छिन्। र त्यही कुरा जेठाजुले देखिसकेपछि भने उनी अक्क न बक्क हुन्छन्, बोल्नै सक्दिनन्, के बोल्ने के नबोल्ने भन्नै सक्दिनन्। जब जेठाजुले हिँड घरमा भनेर भन्छन् त्यसपछि उनी घरमा जान्छन्। त्यसपछि घरमा गइसकेपछि श्रेया अझै रिसाउँछिन्, अझै रिसाउँछिन्। सबै सत्य कुराहरू के हो त भनेर जेठाजुले बुझ्न खोज्दाखेरि त्यति नराम्रो कुराहरू भेटिँदैन, एउटा साथी मात्र हो र बाटोमा त्यस्तो आपद विपद परेर गाह्रो भएर जाँदाखेरि चाहिँ त्यो मान्छे पहिला उसलाई माग्न आएको केटा थियो र उसले उसलाई धेरै नै चाहँदो रहेछ। चाहिसके पछाडि चाहिँ मैले तपाईँको लागि बिहे नगरिकन बसेको थिएँ, तपाईँ चाहिँ बिहे गरेर पनि दुःख पाउनु भएको रहेछ, बिचरा तपाईँलाई कस्तो अप्ठ्यारो परेको रहेछ, आफूलाई माया गर्ने मान्छेले यस्तो अवस्थामा देख्दा मलाई पनि गाह्रो भयो भनेर भनिसकेपछि उनीहरूले दुःख सुख साटासाट गरिरहने समयमा चाहिँ ठ्याक्क उनीहरूको भावना एउटै भयो र उनीहरू अँगालोमा बाँधिन पुगे। यो खासै ठुलो कुरा होइन भन्ने कुरा पुष्टि हुन्छ।
त्यहाँ देखिएका सबै कुराहरू सत्य होइनन् भनिसके पछाडि चाहिँ उनको जेठाजुले पनि पत्याउँछन्। पत्याइसके पछाडि भुन्टीलाई स्वीकार्छन्। त्यो देखेर श्रेयालाई अलिकति पनि चित्त बुझ्दैन। त्यस्तो कुरा आफ्नै आँखाले देख्दा, अर्कै पुरुषसँग अँगालोमा बाँधिएको देख्दा पनि तिमीले उसलाई सपोर्ट गर्ने, तिमीलाई लाज लाग्दैन? तिम्रो जेठाजुवाहरूको के सम्बन्ध छ? तिमीहरू पक्कै पनि सम्बन्धमा छौ, तिमीले उसलाई फरक तरिकाले माया गर्छौ र यस्तो गरेको भनेर त्यस्तो सही नसक्नु आरोप लगाउँछिन्। बिचरा त्यस्तो आरोप त कसले सहन सक्थ्यो र? उनले त आफ्नो बहिनी भनेर माया गरेका हुन् नि त। त्यो सहन नसकेर चाहिँ भुवनले उनलाई थप्पडै हान्ने गरी घरबाटै निकालिदिन्छन्। हुन पनि हो, कुनै पनि एउटा महिला नारी होइन, आफूलाई दुःख पोख्न महिला नै चाहिन्छ भन्ने छैन, पुरुषसँग पनि आफ्नो दुःख पोख्न मिल्छ होइन र? त्यसैले गर्दाखेरि एउटा आफूलाई चाहने केटा रहेछ, आफ्नो लागि मरिहत्ते गरेको रहेछ, आफ्नै लागि भुन्टीकै लागि भनेर बिहे नगरिकन कुमार बस्ने नै योजना बनाएको रहेछ र त्यस्तो माया गर्ने मान्छे रहेछ। आफूले बिहे गरिन्, बिहे गरेर यति धेरै दुःख पाइन्, दुःख पाइसके पछाडि मैले यो मान्छेसँग बिहे गर्नु पर्दो रहेछ, बिचरा उसले कति माया गर्दो रहेछ भन्ने कुराले एउटा उनीहरूको विचार मिल्यो, त्यस्तो परिस्थिति सिर्जना भयो एकअर्काले अनि अँगालोमा बाँधिएर त्यो कुरा सेयर गर्नु त ठुलो कुरा होइन, तर पनि जेठानीको नाममा कलङ्क भएको हुनाले उनले भुन्टीलाई त्यसरी आरोप लगाउन खोजिन्। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि आफ्नो दुःख साटासाट गर्नको लागि हामीलाई केटी मान्छेले केटी मान्छेसँगै साटासाट गर्नुपर्छ, केटा मान्छेसँग नजिक हुनु हुँदैन। केटा मान्छेसँग नजिक हुनु भनेको चरित्रमाथि औँला उठाउनु काम हो भनेर चाहिँ कसैले पनि नकारात्मक सोच्नु हुँदैन। किन भन्दा आफ्नो समस्या जसले बुझ्छ उसलाई नै हामीले सेयर गर्न पाउनुपर्छ आफ्नो मनको भावनाहरू होइन। उनले एउटा केटासँग बसेर आफ्नो कुराहरू व्यक्त गरिन्, खोलिन्, आफ्नो कुराहरू साटासाट गरे भन्दैमा उनीहरूलाई चरित्रमाथि औँला उठाउनु पर्ने केही थियो र? थिएन नि त। उसो त भुन्टीको जेठानीले राम्रै काम गर्दाखेरि पनि आरोप मात्रै लगाउने, नराम्रो कुरा मात्रै देखाउने गर्थिन् भने अब एउटा केटाको अँगालोमा बाँधिएको देख्दाखेरि त उनलाई पक्कै पनि यो कुरा सानो लागेन, एकदम ठुलो पहाड नै फुटे जस्तो लाग्यो र भुन्टीलाई पक्कै पनि अब त आफ्नो श्रीमानले घरबाट निकाल्छन् भन्ने लागेको थियो। तर पनि भुवन भने न्याय अन्याय छुट्याउने, नारीको सम्मान गर्ने हुनाले चाहिँ उनलाई नराम्रो भनेनन् र घरबाट निकालेनन्। ननिकालिसकेपछि चाहिँ यस्तो परिस्थिति सिर्जना भएको थियो। अब के लाग्छ तपाईँहरूलाई, कुनै पनि केटीले केटा मान्छे साथी बनाउनै नपाउने, आफ्नो मनको पीडाहरू सेयर गर्नै नपाउने हो कि भुन्टीले गरेको कुरा ठिकै हो, नराम्रो होइन, गलत होइन? ठुलो गलत काम नगरेसम्म कोही साथीसँग बोल्दैमा, शिर ठाडो पारेर केटासँग बोल्दैमा, कुराकानी गर्दैमा फरकै पर्छ भन्ने हो कि? तपाईँहरूको पनि आफ्नो आफ्नो विचार छ होला। के लाग्छ कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियो हेर्न पनि नछुटाउनुहोला है।